नमस्कार। कार्यक्रम समकोणमा आज हामी समकालीन साहित्यमा नारी हस्ताक्षरका बारेमा छलफल गर्छौँ। नेपाली साहित्यमा महिलाको सङ्ख्यात्मक र गुणात्मक उपस्थिति, महिला सर्जकका कृतिको परिचर्चा र महिला लेखकका समस्याका बारेमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका सदस्य तथा समालोचक प्राध्यापक डाक्टर ज्ञानु पाण्डे, आख्यानकार नयनराज पाण्डे र कवि सरस्वती प्रतीक्षा। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा साहित्य सिर्जनामा क्रियाशील व्यक्ति र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। छलफल सुरु गर्नु अगाडि हेरौँ एक रिपोर्ट।
राजधानीका पुस्तक पसलमा राखिएका धेरैजसो साहित्यिक कृति पुरुषका छन्। सञ्चार माध्यममा होस् वा विज्ञापन बजारमा महिला लेखकका कृतिको चर्चा निकै कम मात्र हुने गरेको छ। त्यही कारण महिला लेखकका कृति गुणस्तरीय हुँदाहुँदै पनि कम बिक्छन्।
साहित्यिक क्षेत्रमा त पुरुषकै किताब बढी बिक्छ, त्यही नै बेचे हो मैले। तर मैले धेरै किताब बेचेको चाहिँ यही खलङ्गामा हमला भन्ने राधा पौडेलको चाहिँ त्यो चाहिँ अत्याधिक बिकेको किताब हो। छोटो समयमा धेरै त्यो पुरस्कार पाएपछि बिकेको किताबहरू हो। अनि यो समानान्तर आकाश भन्ने पनि कोर्समा भएको थियो, अब आइएतिर पढ्नु पनि भयो भने त्यो किताब पनि राम्रो बिक्छ। अब आम्बिका गिरीहरूको पनि अहिले आएको नयाँ किताबहरू तिनीहरू गइरहेकै पनि हुन्छन्। अब यो कामरेडको कथा भन्ने पनि अलिअलि बिकिरहेकै छ।
महिलाको त कोही कोही मात्रै लिन आउनुहुन्छ, धेरैजसो त पुरुषकै लिन आउनुहुन्छ।
तर पाठकहरू भने पुरुष महिला नभई विषयवस्तुका आधारमा पुस्तक किन्ने गरेको बताउँछन्।
मैले अहिलेसम्म चाहिँ त्यसरी महिलाले लेखेको पुरुषले लेखेको त्यस्तो मेरो दिमागमा अहिले आइसकेको आउँदैन। सबैले लेखेको पुस्तक पढ्नुपर्छ भन्ने धारणा राख्छु म चाहिँ। तर सबैभन्दा बढी समाजमा भएका गतिविधिसित जोडिएकै पुस्तकहरू पढ्दा हामीलाई ज्ञानयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
खासमा म पढ्नु पर्दा चाहिँ उपन्यासहरूभन्दा अलिकति नन फिक्सनतिर अलि धेरै पढ्छु होइन। अनि महिला र पुरुष लेखक भन्ने चाहिँ त्यस्तो छुटिँदैन होला, किनकि अब कुन चाहिँ अलि नलेजेबल छ त्यही पढ्ने हो। यो त्यो महिलाले पनि लेख्न सकेका हुन्छन् अथवा पुरुषले पनि लेखेका हुन्छन्। जस्तो पछिल्लो समयको कुरा गर्नुहुन्छ भनेदेखि आन्विका गिरी भन्नुभयो, सरिता तिवारीहरू हुनुभयो होइन, उहाँहरूको मलाई केही मनपर्छ।
हिजो आज साहित्यिक कृतिको बजार फराकिलो बन्दै गएकाले लेखेरै बाँच्न सकिने अवस्था सिर्जना भइरहेको छ। तर व्यावसायिक रूपमा महिलाले यसबाट ठूलो लाभ लिन सकिरहेको अवस्था छैन। पारिवारिक जिम्मेवारीले समय व्यवस्थापन गर्न नसक्दा धेरै महिलाले चाहेर पनि साहित्य लेखनलाई निरन्तरता दिन र आफ्नो पेसा बनाउन सकेका छैनन्।
घरको सबैभन्दा बढी जिम्मेवारी महिलामाथि नै हुन्छ। झन् बिहा गरेपछि झन् उसलाई उसको माथि थपिन्छ जिम्मेवारीहरू। कतिले चाहिँ आफ्नो काम सकाएर, बच्चाहरू हुर्काएर, घरको काम सकाएर, झन् अफिस छ भने अफिसको पनि काम सकाएर खाली भएको समय मात्रै साहित्य लेखन अथवा साहित्य पठन गर्ने एउटा संस्कृति छ।
कतिपय महिला साहित्यकारका राम्रा र उत्कृष्ट कृति नआएका होइनन्, तर पर्याप्त प्रचार प्रसार नहुँदा यस्ता कृतिले आवश्यक चर्चा र व्यावसायिक लाभ प्राप्त गरेका छैनन्। त्यही कारण निजी प्रकाशन गृहले पनि महिला लेखकका कृतिलाई कम प्राथमिकता दिने गरेका छन्। फराकिलो साहित्यिक सर्कल बनाउने समयको अभाव र आर्थिक समस्याका कारण चाहेर पनि आफ्ना कृतिको प्रचार गर्न नसकेको कतिपयको भोगाई छ।
त्यो किताब चाहिँ छापिन्छ, राम्रो कृति हो, तर पाठकमाझ छलफल नहुनु अथवा कति पाठकलाई त थाहा पनि हुँदैन त्यो किताब बजारमा आएको छ भन्ने चाहिँ एउटै कारण त नहोला। हाम्रो सामाजिक संरचनामै महिला पछाडि परेको हुनाले महिलाले गरेका काम त स्वतः पछाडि पर्ने नै परे।
यसका बावजुद साहित्यमा महिलाको सहभागिता संख्यात्मक र गुणात्मक दुवै हिसाबले बढिरहेको छ। पुस्तक प्रकाशकदेखि पाठक र साहित्य क्षेत्रमा क्रियाशील सबैले आपसी सहयोग, सम्मान र सह अस्तित्वको बोध गरे महिला लेखकले पनि नेपाली साहित्यमा अझ बढी योगदान गर्ने वातावरण निर्माण हुने थियो कि?
ज्ञानुजी, नेपाली साहित्यमा नारी हस्ताक्षरको समीक्षाबाटै छलफलको थालनी गरौँ न।
नेपाली साहित्यमा नारी लेखन अथवा नारी हस्ताक्षरको उपस्थितिको कुरा गर्दाखेरि इतिहासदेखिको हामीले कुरा गऱ्यौँ भनेदेखि अलि निराशाजनक अनुभूति हुन्छ हामीलाई हेर्दाखेरि। जस्तो इतिहासमा योगदानको कुरा गर्दाखेरि नेपाली साहित्यको प्राथमिक कालदेखि नै नारी हस्ताक्षरको उपस्थिति भइसकेको छ। त्यो बेलाको इतिहासलाई हेर्दाखेरि योगदान दिएर पनि चर्चामा नआएको थुप्रै नारी हस्ताक्षरहरूको हाम्रो सूची हाम्रो अगाडि आउँछ। र त्यसो हुनुको पछाडि चाहिँ हाम्रो त्यो दृष्टि नै दोषी भएको कारणले पनि नपढाएर राख्नुपर्ने नारीलाई जे भन्दा पनि सहेर बस्ने, सुनेर बस्ने, विद्रोह नगर्ने, होइन, आफ्नो पहिचानलाई नखोज्ने, त्यस्तो नारीलाई आदर्श नारी भनिने परिपाटी त्यस किसिमको सामाजिकीकरणमा हुर्केको कारणले गर्दाखेरि त्यतिखेर का नारीहरूले यसो दुई चार अक्षर लेखेको र दुई चारवटा किताब निकालेको पनि धेरै नै ठुलो कुरा हो त्यो परिप्रेक्ष्यमा। तर पछाडि तपाईँले आइसकेपछि खास गरिकन 90को दशक पछाडि चाहिँ शारदा पत्रिका जब अगाडि आयो त्यसपछि सक्रिय नारी लेखनको इतिहास चाहिँ सुरु भएको हामी देख्छौँ। र त्यसको अगुवाईमा चाहिँ हाम्रो गोमा र देवकुमारी थापा यी दुईजना नारी हस्तीले चाहिँ अगुवाई गर्नुभएको छ। त्यो बेलाको सिद्धिचरण श्रेष्ठ, भवानी भिक्षु, त्यो हाइटको साहित्यकारहरूको समानान्तर रूपमै उहाँहरू साहित्य लेखनमा अगाडि आएको हो। तर नारी भएको कारणले फेरि उहाँहरूको कृतिहरूको बारेमा त्यो हाइटबाट त्यो एङ्गलबाट चाहिँ विश्लेषण चाहिँ गर्न छुटेको।
अहिलेको अवस्थासम्म आइपुग्दाको अब अहिले त युवा साहित्यकार महिलाहरू पनि आउनु भएको छ,
त्यसपछि आएर 7 सालपछि अलिकति राजनीतिक परिवर्तनले पनि फरक पार्छ नि मान्छेहरूको दृष्टिकोणमा। 7 सालपछि चाहिँ अलिकति आशा लाग्न मिल्ने अवस्था। देवकुमारी थापापछि प्रेमा शाहहरू एकदमै माथिल्लो हाइटमा अगाडि आउनु भएको उहाँ प्रेमा शाहहरू अब अहिले उहाँ त्यतिकै ओझेल हुनुभयो। किन हुनुभयो त्यसबारेमा चिन्तन गरेर खोजी नीति गर्ने चलनै परिपाटी नै भएन, हाम्रो चासो नै भएन कि। र त्यसपछि तपाईँको चाहिँ यो 7 साल पछाडि चाहिँ पारिजात आउनुभयो। 10 सालमा त पारिजात राम्रो रचनाहरू लिएर आउनुभयो। 14 सालमा त उहाँको कविता सङ्ग्रह निस्क्यो र 22 सालमा चाहिँ उहाँले शिरीषको फुल जस्तो उपन्यास लेखेर अब मदन पुरस्कारै उहाँले प्राप्त गर्नुभयो। पहिलो उपन्यास लेखेर प्राप्त गर्नुभयो भन्दाखेरि नारीहरूले नसक्ने त होइन रहेछ। हाम्रो सामाजिक बनावटले चाहिँ नारीहरूलाई उसको प्रायोरिटीमै यो साहित्य पर्दैन के। समाजले उसलाई हेर्दाखेरि ऊ एउटा चाहिँ आदर्श छोरी हुनु पर्यो, आदर्श बुहारी, आदर्श आमा हुनु पर्यो र परम्परागत लैङ्गिक भूमिका जुन छ ट्रेडिसनल जेन्डर रोल, त्यो सबै रोलमा चाहिँ ऊ चुस्त हुनु पर्यो। त्यो सबै रोलमा ऊ चुस्त भइसकेर छोराछोरीलाई खास गरिकन बिहा गरेपछि त अझै धेरै समस्याहरू आएको छ नारी साहित्यकारहरूलाई।
अहिलेको अवस्थालाई अलिकति चित्रण गरिदिनुहोस् न।
अहिलेको अवस्था गर्दा हामीले पारिजात पछि चाहिँ 20को दशकपछि चाहिँ एकदमै सङ्ख्या बढेर गयो।
अहिले त केही आशावादी
अघि समानान्तर आकाशको कुरा आएको थियो, पद्मावती सिंहहरू, माया ठकुरीहरू, भागीरथी श्रेष्ठ होइन, यो हाइटको व्यक्तित्वहरू चाहिँ भुवन ढुङ्गा नै हुनुभयो, भानिरा गिरी, यो हाइटको व्यक्तित्वहरू चाहिँ 20 सालको दशक 20को दशकपछि फुटकर रूपमा उहाँहरूले लेख्न थाल्नुभयो र 30को दशकमा उहाँहरूको पुस्तकाकार कृति नै अगाडि आएर स्थापित पनि उहाँहरू भइसक्नु भएको हो। एउटा किताब प्रकाशित भइसकेपछि त्यो कृतिकार चाहिँ स्थापित हुनलाई बढी सहयोग पुग्दो रहेछ। किताब निकाल्न किन महिलालाई गाह्रो हुन्छ भन्दाखेरि एउटा चाहिँ भर्जिनिया उल्फको एउटा किताब, मलाई ठ्याक्कै नाम याद आएन, त्यो सम्झना आयो कि एउटा व्यक्ति लेखक हुनु छ भने उसको हातमा चाहिँ पैसा हुनुपर्छ र उसको एउटा आफ्नो छुट्टै कोठा हुनुपर्छ भनेर उसले जुन किसिमको अवधारणा व्यक्त गरेको छ भन्दाखेरि नारी त सुरुमा बाउसँग हात थाप्नुपर्ने, त्यसपछि श्रीमानसँग हात थाप्नुपर्ने, त्यसपछि छोरासँग हात थाप्नुपर्ने, त्यो गरी भने त्यो नारी चाहिँ स्वाभाविक। त्यसो नगरेर ऊ आफै कमाउँछु धमाउँछु म आफै खुट्टामा उभिन्छु भन्यो भने त्यो अस्वाभाविक मान्ने अवस्था थियो नि 20को दशकसम्मै पनि। र खास गरिकन 40को दशकपछि चाहिँ गन्न नभ्याउने गरेर नारी साहित्यकारहरू अगाडि आएछन्। उनीहरूले चाहिँ किताबहरू पनि आफ्नो किताबहरू पनि प्रकाशन गर्नु खुबै चासो राखेर किताबहरू पनि प्रकाशित गरेका छन्। आजको स्थिति चाहिँ अत्यन्तै उन्नतिशील स्थिति छ, आशावादी स्थिति छ, असाध्यै राम्रो छ।
ए भनेपछि नेपाली साहित्यमा महिलाको सङ्ख्यात्मक र गुणात्मक उपस्थिति अहिले सन्तोषजनक मान्न सकिन्छ।
अहिले चाहिँ सन्तोषजनक मान्न सकिन्छ।
यहाँ एउटा वरिष्ठ समालोचक पनि हुनुहुन्छ, तपाईँले नेपाली महिला लेखकका उत्कृष्ट कृति भन्नुपर्दा चाहिँ कसरी नाम लिनुहुन्छ?
हजुर, यसरी चाहिँ नाम लिन किन मिल्दैन भन्दाखेरि एउटा दुईवटा मात्रै छैनन्, अहिले त कति छन् कति छन्।
अलिअलि हामी पनि सुनौ न, चार पाँचवटा नाम यहाँले याद गर्नुभएको नाम।
सरस्वती प्रतीक्षाको मात्रै सबै कृति लियो भने पनि त्यो सबै हरेक दृष्टिले उत्कृष्ट गरिन्छ। यहाँ गीता रेग्मी, प्रभा बराल, हाम्रो चाहिँ बाबा बस्नेतहरू, थुप्रै साहित्यकारहरू यहाँ हुनुहुन्छ, उहाँहरूको मात्रै कृति पनि उत्कृष्ट कृतिको रूपमा चाहिँ हामीले नाम लिन सक्छौँ।
हजुर नयनराजजी, तपाईँलाई चाहिँ के लाग्छ, साहित्यमा महिलाको हस्तक्षेप प्रभावकारी छ?
मलाई कहिले पनि लागेन कि नेपालमा हामी कहाँ जुन महिला लेखकहरू हुनुहुन्छ उहाँहरूको लेखन चाहिँ कमजोर छ भनेर म स्वीकार्न तयार छैन। किनभने म त्यो पुस्ताको मान्छे हुँ जुन बेला पारिजातको एउटा ठुलो साहित्य जगतमा चर्चा थियो, उहाँको साहित्यमा हस्तक्षेप थियो होइन। अनि एउटा लामो कालखण्डसम्म उहाँले आफ्नो समयलाई प्रभावित गरिरहनु भएको थियो। उहाँका वरिपरि उहाँका विचारहरूमा चाहिँ पुरुष साहित्यकारहरूले बहस गर्थे, चिन्तन गर्थे। त्यसकारण एउटा समयमा ठुलो हस्तक्षेप गर्ने महिला लेखकको समयमा मैले लेख्न थालेको हुँ। जतिखेर मैले लेख्न थालेँ त्यतिखेर साहित्यमा प्रेमा शाह आउनुभएको थियो, बाँदिरा गिरी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ को लेखन पुरुष साहित्यकार या महिला साहित्यकार भनेर छुट्याउने स्तरको थिएन। एकदमै उत्कृष्ट लेखन थियो र आफ्नो समयमा उहाँहरूले आफ्नो उपस्थिति एकदमै शक्तिशाली ढङ्गले देखाइरहनु भएको थियो। पुरुषको तुलनामा सङ्ख्यात्मक महिलाहरूको उपस्थितिको कुरा गर्दाखेरि त्यहाँ चाहिँ केही सोच्नुपर्ने कुराहरू हुन्छ र त्यसको कारणहरू खोतल्दै जाँदाखेरि चाहिँ उहाँले हाम्रो ज्ञानुजीले भने जस्तै धेरै यसको सामाजिक, आर्थिक, राजनीतिक, बौद्धिक कारणहरू खोतल्नु पर्ने हुन्छ।
तपाईँको पछिल्लो उपन्यास सल्लीपीरमा जति टिप्पणीहरू, जति समालोचना भइराखेको छ, त्यसको तुलनामा महिला साहित्यकार, महिला उपन्यासकारहरूको चाहिँ किन चर्चा हुन नसके?
यसो हुँदो रहेछ उपन्यास। अब अहिले के छ भने सामाजिक सञ्जालहरूका कुराहरू छन्, इन्टरनेटको प्रविधिका कुराहरू छन्, पत्रपत्रिकाले मिडियाले गर्ने प्रमोसनको कुराहरू छ। त्यतिखेर के हुन्छ भने जस्तै मेरो उपन्यास आएपछि एक दुई हप्ता चाहिँ जस्तै सामाजिक सञ्जालहरूमा कुराकानी हुन्छ, त्यसले चर्चा पाउँछ, बेग्लै कुरा हो। तर त्यही पिरियड जस्तै मेरो सल्लीपीरको कुरा आउँदाखेरि सल्लीपीरकै पिरियडमा अर्को उपन्यास चाहिँ ठ्याक्कै महिलाको देखिरहेको छैन। तर अहिले पछिल्लो चरणमा आएर चिरहरण होइन पछिल्लो चरणमा कुरा गर्छु, पछिल्लो चिरहरण भन्ने होइन त्यो धेरै अगाडि आएर त्यो केही समय चर्चामा पनि थियो, त्यो उपन्यासको पनि चर्चा थियो होइन।
मान्छेको रङ पनि यहाँको उपन्यास सँगसँगै आएको हो नि, आन्बिका गिरीको। हजुर,
अहिले पछिल्लो समयमा आएर दुई चार दिन यता चिरहरण भन्ने उपन्यासको निलम कार्कीजीको उपन्यासको चर्चा भइरहेछ। त्यसमा सामाजिक सञ्जालमा का बौद्धिक व्यक्तिहरूले उपन्यास राम्रो छ भनेर कुरा गरिरहनु भएको छ। चर्चा चाहिँ हुन्छ। अलिकति हाम्रो लेखन अलिकति पूर्वाग्रही छ, फेरि हाम्रो संस्कार फेरिन समय लाग्छ। मैले एकचोटि हामी एउटा काकरबिट्टामा एउटा साहित्यिक महोत्सवमा पुगेका थियौँ। त्यहाँ चाहिँ केही मित्र गएर एउटा साथीहरू गएर हामीले एउटा किताब पसलमा गयौँ। अनि त्यतिखेर सोध्यौँ, एकजना महिला लेखकको किताब थियो, कस्तो गइरहेछ भन्दाखेरि उहाँले के भन्नु, होइन महिलाहरूको त जाँदैन भनेर एउटा मानसिकता चाहिँ एउटा पुरुष किताब पसलले बनाएर बसेको छ र उसले पनि आफ्नो लेभलबाट प्रमोट गर्दैन। भनेपछि के छ भने त्यो सामाजिक समस्या हो, एउटा पुरुषको अहमसित कतै न कतै त्यो जोडिएको छ। त्यसकारण कहिलेकाहीँ पुरुषहरूले खुलेर महिला लेखकको चर्चा नगरिदिएको जस्तो फिल पनि गर्छ हुन्छ मलाई। सीता पाण्डे एकताका हुनुहुन्थ्यो, उहाँले यौन मनोविज्ञानका विषयमा कस्ता बोल्ड कथाहरू लेख्नुभएको थियो होइन, त्यो चर्चा हुन्थ्यो त्यतिखेर पनि थियो, हुन्थ्यो पनि। तर जहिले पनि एउटा स्थिति समाजमा के छ भने पुरुष अलिअलि झस्किन्छ महिलाको उपस्थितिले, त्यो देखिन्छ।
सल्लीपीरमा यहाँले नारीलाई प्रमुख पात्र बनाएर कथा बुन्नुभएको छ। यदि महिला लेखकले यो उपन्यास लेखेको भए यतिकै चर्चित हुन्थ्यो कि हुँदैन थियो?
अब मलाई चाहिँ यो चाहिँ अनुमानको कुरा हो होइन, र मलाई के लाग्थ्यो भने अझ राम्रो हुन्थ्यो। सल्ली पीर चाहिँ एउटा महिला लेखकले लेखेको भए अझ प्रामाणिक हुन्थ्यो। म सधैँ के भन्छु भने मैले महिलाहरूको बारेमा महिला पात्र खडा गरेर लेख्ने धेरै कुराहरू अनुमान हुन् होइन, अनुमानका आधारमा लेख्ने हो। तर महिला आफैले लेख्दाखेरि त्यसमा उसको आत्मविश्वास वा आत्मविश्वास एउटा प्रामाणिकता हुन्छ। त्यसकारण मलाई के लाग्छ भने एउटा महिला लेखकले त्यही विषय लेखेको भए, सरस्वतीजीले मलाई लाग्छ त्यो विषय लेखेको भए अझ पावरफुल भएर अझ चर्चा हुन्थ्यो जस्तो लाग्छ।
सरस्वतीजी, तपाईँ चाहिँ यो साहित्यमा कसरी आउनुभयो? यस क्षेत्रमा महिलाका समस्या चाहिँ के छन्?
सुरुमा त मैले 6-7 कक्षा पढ्दाखेरि पहिलोचोटि कविता लेखेको थिएँ। त्यतिखेर त खास केही पनि थिएन, कविता भन्ने पनि खासै थाहा थिएन, रमाइलो रमाइलो थियो। यसो 7-8 हरफको लेखेँ अनि साथीहरूलाई चौतारीमा लगेर सुनाएँ। लाज पनि लाग्यो पहिलोचोटि सुनाउँदाखेरि। अनि सुनाएँ होइन, ए राम्रो लेख्यो भन्ने भयो। अनि त्यसपछि स्कुलका कविता प्रतियोगिताहरू हुन्थ्यो, खेलाची खेलाचीमै भाग लिएँ, खेलाची खेलाचीमै पुरस्कार पाएँ। सुरुमा चाहिँ त्यो रहर र खेलाचीपना सँगसँगै आयो होइन। अनि त्यसपछि कलेज सुरु भयो। अब कलेजमा जाँदै गएपछि चाहिँ अनि त्यही अनुसार अलिकति गहिराई पनि महसुस हुँदै गयो। अनि त्यसपछि फेरि अलिक बुझ्दै गएँ, समकालीन कविहरूलाई चिन्दै गएँ, देख्दै गएपछि ए म आफूलाई चाहिँ सुरुमा टुप्पोमा थियो जस्तो लाग्थ्यो, पछि चाहिँ बिचतिर कतै रहेछु कि भने जस्तो लाग्यो। अझै बुझ्दै गएँ, अझै बुझ्दै गएपछि त अनि म त धेरै फेदमा रहेछु भन्ने हुन्छ नि, त्यो एउटा अनुभूतिको एउटा यात्रा चाहिँ त्यसरी सुरु भयो। मेरो इच्छा, मेरो प्यासन लाग्ने बाटो कुन हो भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो साहित्य चाहिँ यहाँ चाहिँ म चाहिँ पर्फेक्टली उभिन सक्छु भन्ने एउटा आत्मविश्वास जुन दिन लाग्यो त्यो दिनबाट चाहिँ म यो साहित्यमा लागेको हुँ।
तपाईँ यो साहित्यमा पनि अनुत्पादक मानिने कविता विधामा हुनुहुन्छ।
हजुर, अनुत्पादक त कवितालाई मात्र होइन, समग्र साहित्यलाई नै मानिन्छ होइन। अब लेखकहरूले अलिअलि पैसा कमाउन थालेको त कति नै भएको छ र हिजोसम्म आफैले लगानी गरेर किताब निकाल्नुपर्ने अवस्था थियो र त्यो किताब निकालेर बाँड्दै हिँड्नुपर्ने अवस्था थियो। कमसेकम त्यो अवस्थाबाट मुक्त भएर समग्रमा साहित्य यहाँसम्म आइपुगेको छ। Poetry is a creation not a profession यस्तै भन्थ्यो होइन। कविताका सीमित पाठकहरू हुन्छन्, एउटा निश्चित पाठकहरू माग गर्छ। त्यो हिसाबले जस्तो एउटा उपन्यास टार्गेट ग्रुप छुट्टै हुन्छ भने कविताको टार्गेट ग्रुप छुट्टै हुन्छ। त्यो जहाँसम्म पुग्नुपर्ने हो कविता त्यहाँसम्म पुगेको हुन्छ, राम्रो कविताहरू छन् भने। त्यो हिसाबले चाहिँ त्यो बिक्रीको हिसाबले चाहिँ कवितालाई कहिले पनि मूल्याङ्कन नगरौँ भन्छु म, होइन।
तपाईँ आफूले एउटा महिला भएकै कारणले त्यस्तो समस्या भोग्नु भएको छ कि छैन?
हजुर, होइन होइन, छैन। महिला भएकै हुनाले त्यो प्रब्लम चाहिँ हामीसँग छैन, कमसेकम मलाई लाग्छ अहिलेको हाम्रो जेनेरेसनमा हुँदै नभएको होइन। हामीले फेस गर्नुपर्ने समस्याहरू त थुप्रै छन् नि, जस्तो अब प्रकृतिले हामीलाई जुन शरीर दिएको छ, हाम्रो प्रगतिको एउटा कारक त कतिपय अवस्थामा रोकिनुपर्ने त्यो पनि कारण हुन्छ, होइन। अर्को चाहिँ हाम्रो सामाजिक सांस्कृतिक बन्धनहरू हुन्छन्। एउटा जस्तो हामी सँगसँगै साथीहरू मास्टर गर्छौँ, होइन, अब एउटा करियर ठ्याक्क सुरु गर्ने बेलामा एउटा केटी मान्छेको बिहे हुन्छ, अनि त्यसपछि बिहे भयो, अब एउटा सेट अरू अझै करियर सुरु गर्ने बेलामा उसको बच्चा हुन्छ, एउटा बच्चाको लागि 4-5 वर्ष यतिकै जान्छ, दुईवटा पायो भने 10 वर्ष जान्छ। त्यही समयमा त्यो आफूसँगको त्यो पुरुष साथी चाहिँ त्यो 10 वर्षमा उसको करियर धेरै अगाडि बढिसकेको हुन्छ, महिला चाहिँ जहाँ थियो ठ्याक्कै त्यही हुन्छ, अडिरहेको हुन्छ। अहिले सङ्घर्ष गरिरहेको अवस्था छ, होइन, हामी जस्ताले पनि गरिरहेका छौँ, तर फर्केर फेरि आएर त्यो 10 वर्ष एउटा जीवनको ऊर्जाशील समय चाहिँ हामीले उल्झनहरूमा बिताउनु पर्ने हुन्छ। त्यो मात्रै होइन, अब देखिने साङ्लाहरू नदेखिने साङ्लाहरू थुप्रै हुन्छन्। भनिन्छ नि अहिले त स्वतन्त्रता छ, त्यो म पनि मान्छु। हाम्रा आमाहरूको तुलना, हजुरआमाको तुलनामा आमाहरूलाई अलिक बढी थियो होला, हाम्रा आमाहरूको तुलनामा हामीलाई अलिक बढी स्वतन्त्रता छ। तर देखिने स्वतन्त्रता त छ, नदेखिने त्यो हुन्छ नि बन्धनहरू चाहिँ थुप्रै छन्। अगाडिबाट सोझो हेर्दाखेरि ए स्वतन्त्र छ, यो उभिएको छ भनिन्छ, तर हाम्रो खुट्टामा चाहिँ नेल भइरहेको हुन्छ कि जता हिँड्दाखेरि पनि, होइन। पारिवारिक स्तरमा, त्यहाँ परिवारबाट निस्किसकेपछि छिमेकीको स्तरमा, छिमेकीबाट निस्किसकेपछि समाज, समाजबाट अलिकति चिनिने छ भने राष्ट्र, त्यहाँ प्रश्नै प्रश्नको चिन्हहरू हुन्छन् र ती प्रश्न चिन्हहरूको माझबाट गुज्रने आँट कतिसँग हुन्छ।
तपाईँ राजधानी बाहिर पोखरामा बसेर कविता लेख्नुहुन्छ, राजधानीका साहित्यकारहरूसँग तपाईँले प्रतिस्पर्धा गर्दाखेरि कति अप्ठ्यारो छ?
हजुर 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 हजुर। प्रतिस्पर्धा त मेरो कसैसँग पनि छैन, ननाटिकन भन्दा, होइन। प्रतिस्पर्धा कसैसँग मेरो छ भने म आफैसँग मात्रै छ, होइन। मैले अघि लेखेको अघिल्लो कविताभन्दा मैले लेखेको पछिल्लो कविता राम्रो होस्, मैले जहिले पनि लेख्दाखेरि त्यही सोचेर लेख्छु। प्रतिस्पर्धा गर्नलाई कति पनि गाह्रो छैन। अहिले झन् यो भर्चुअल युग छ, हामीले केही लेख्यौँ पोखरामा बसेर भने त्यो काठमाडौँमा एकैछिनमा होइन 5-10 मिनटमै त्यो थाहा भइसकेको हुन्छ। हामीले अघिल्लो दिन अथवा प्रोग्राम गर्छौँ, भोलिपल्ट देशभरि त्यो सम्पूर्ण थाहा भइसकेको हुन्छ, होइन। अहिले त्यो ग्लोबल उसमा युगमा चाहिँ त्यो सानो गाउँ जस्तो भइसकेको हुनाले अब यो 200 किलोमिटर टाढा बसेर मसँग थुप्रै समस्याहरू छन्, म बाहिर बसेर मलाई अप्ठ्यारो छ चाहिँ भन्यो भने चाहिँ त्यो अलि हास्यास्पद सुनिन्छ, त्यो चाहिँ म भन्दिनँ।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ साहित्य सिर्जनामा क्रियाशील धेरै व्यक्तित्वहरू हुनुहुन्छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम चाहिँ भावना झा हो। मैथिली भाषी भएर पनि नेपालीमा लेख्नलाई कति च्यालेन्ज छ त्यो तपाईँ हामी सबैले अनुमान गर्नुपर्छ। कन्टेन्ट के लेख्नुहुन्छ त्यसमा रेस्ट्रिक्सन हुन्छ, खुलेर लेख्ने, अलि रोमान्टिक खालको लेख्नुभयो भने कति छाडा भएको भन्ने प्रश्नहरू हुने। अनि त्यसपछि तपाईँको पार्टिसिपेसनको कुरा गर्ने हो भने मलाई लाग्छ, हजुर मैले कविता पनि लेख्छु र गजल पनि लेख्छु।
भावनाजी, तपाईँ कविता लेख्नुहुन्छ,
अनि रेस्ट्रिक्सन, समाजभन्दा बाहिर त उनीहरू कसरी जाने, घुम्टोमै सीमित छन्। अझै तपाईँको प्राइजको कुरा आउँछ। प्रत्येक वर्ष मैथिली भाषामा चाहिँ विद्यापति पुरस्कार भन्ने एउटा छ, जुन चाहिँ नेपाल सरकारले नै घोषणा गरिदिएको छ। अहिलेसम्म मैले सुनेअनुसार कुनै पनि महिलालाई प्रदान गरिएको जस्तो मलाई लागेको छैन। मैले एउटा रिक्वेस्ट यो गर्छु कि नेपाली जुन साहित्य रचना गर्नेहरू हुनुहुन्छ यहाँ उपस्थित गेस्टहरू, उहाँहरूले चाहिँ मैथिली भाषी नारी स्रष्टाहरूलाई कतिको प्रमोट गर्नुहुन्छ तपाईँहरूले?
नमस्कार, म प्रभा बराल। यो साहित्यमा महिलालाई एउटा निरीह, अबला र कमजोर पात्रको रूपमा उभ्याउने परम्परा हाम्रो भीमनिधि तिवारी, बालकृष्ण सम, गुरुप्रसाद मैनालीका कतिपय रचनाहरूमा हामी भएको देख्छौँ। र सबभन्दा विडम्बना कुरा त यो लाग्छ कि हाम्रा विद्यालयमा हाम्रा गुरुहरूले पढाउँदा पनि विभिन्न वाद र सिद्धान्तमा आधारित रहेर विभिन्न उदाहरणहरू दिनुहुँदाखेरि चाहिँ तिनै महिलालाई अबला बनाइएका, निरीह बनाइएका उदाहरणहरू दिनुहुन्छ। यो हामी अहिलेको अवस्थामा त यो छैन नि, तर उहाँहरू चाहिँ त्यही मान्यताबाट ग्रसित हुनुहुन्छ र हामीलाई अरू पुरुष साथीहरूसँग सँगसँगै बसेर अध्ययन गर्दाखेरि एउटा खिसीटिउरीको पात्र बन्नुपर्दा एकदमै आत्मग्लानि बोध हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी रुम्बा। एकातिर पारिवारिक दायित्व जुन सामाजिक मर्यादाबाट माथि उठ्दै अब निर्वाध रूपमा त्यो जङ्गली फुल जस्तो भएर फुकुवा भएर लेख्न बस्नु महिलाको लागि एउटा चुनौती छ भने र आफ्नो सृजनामा व्यावसायिक बुट्टा भर्नको लागि पनि महिलालाई अर्को चुनौती छ र यी चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नको लागि चाहिँ अबको लेखन कस्तो हुनुपर्छ अथवा महिला लेखनको दायित्व कस्तो हुनुपर्ला भन्ने कुरा चाहिँ यहाँहरूबाट पनि त्यो मार्गनिर्देश भयो भने बेटर हुन्थ्यो जस्तो लाग्छ, किनभने अब रिभोल्युसन भन्ने कुरा साउती मारेर हुन्न होला नि त। धन्यवाद।
नमस्कार, मेरो नाम रन्जु दाहाल। मलाई चाहिँ अहिले यो नेपाली साहित्यमा महिलाहरूले चाहिँ मनोविज्ञान खुलस्त पारेर खुलाउन नसक्नुको कारण अब सामाजिक कारणहरू पनि छन्। म आफै पनि नियात्रा लेख्छु। नियात्रा लेख्दै जाँदाखेरि मेरो कलम त्यहीँनिर रोकिन्छ जहाँ म खुल्न खोज्छु। म विवाहित नारी हुँ अनि सम्झिन्छु मैले लेख्दाखेरि प्रेमीको कथा चाहिँ कसरी लेख्ने त श्रीमानको अगाडि। यसरी चाहिँ अब नारी साहित्यमा चाहिँ मनोविज्ञान चाहिँ अलिकति पछाडि परेको छ कि जस्तो मलाई लाग्छ।
नमस्कार, म अनिता रेग्मी यात्री। मुक्तक लेख्छु। खाना पकाएको अवस्थामा म लेख्छु अनि म पसलमा बसेको अवस्थामा लेख्छु। सुत्नलाई बच्चाहरूसँग सँगै सुतिँदैन, त्यति बेला जब सबै सुतिसकेको हुन्छन् त्यति बेला म गर्छु। र नाकाबन्दी मेरो एउटा मुक्तक, सीमामा अब बार लगाऊ, सीमामा अब बार लगाऊ, समस्या अब पार लगाऊ, साह्रै न्यु खोज्यो दक्षिणपन्थीले हजुर, साह्रै न्यु खोज्यो दक्षिणपन्थीले हजुर, खुकुरीमा अब धार लगाऊ।
तपाईँको के मुक्तक छ, छोटो छ भने?
नमस्कार, मेरो नाम गीता रेग्मी। म कथा र नियात्रा लेख्छु। महिला साहित्यकारको प्रचार प्रसार न्यून रूपमा हुने गरेको छ। बिहानको चिया गफमा बस्न हामी नपाउने र बेलुकाको चिसो चिया गफमा फेरि हामी समय दिन नसक्ने, त्यो हुँदाखेरि हाम्रो प्रचार प्रसार हुँदैन र विभिन्न गुट उपगुटहरू छ र यो जुन कृतिका प्रचारहरू प्रसारहरू भइरहेका छन्, मिडिया होस् या अखबार जुनसुकैमा पनि एउटैले एउटैका कृतिहरू वरिपरि घुमेर त्यहीँ घुमिरहेका घुमिरहेका हुन्छन्। उसले उसको उसले उसको प्रचार प्रसार र पुरस्कारका कुराहरू पनि लेनदेनमा विभाजित भएका छन्।
गीताजी, तपाईँको कृति यसभन्दा अगाडि कसले छाप्यो?
यसभन्दा अगाडि एउटा अक्सफोर्डले छाप्यो, एउटा म आफ्नै श्रीमानको नाम राखेर आफै प्रकाशन गरेँ र किताब बिक्री वितरण आफैले झोलामा बोक्दै ल न लिइदेऊ न ल न लिइदेऊ भन्दै हिँडेँ। अर्को अक्सफोर्डले छापेको थियो र अब अहिले पनि प्रकाशनकै पनि फेरि समस्या छ। कुरा गर्दाखेरि त्यहाँ के भने फलानाले भूमिका लेख्ने हो भने किन हेर्न पर्यो र, म छापिदिइहाल्छु नि, ल्याउनु न भूमिका लेखेर भनेर भन्नुभयो। अनि त्यसले मलाई कस्तो छोयो भनेपछि के महिलाहरू अर्काको खुट्टामा टेकेर मात्रै हिँड्ने हो र?
म गोमादेवी कटुवाल र म अक्सर यथार्थ स्थिति जे छ त्यो यथार्थ स्थितिलाई समेटेर गीत कविता लेख्ने गर्छु र कहिलेकाहीँ लेखहरू पनि लेख्छु। म प्राय राति मात्रै लेख्छु, सबै सुतिसकेपछि अनि सबै काम सकेपछि। अर्को कुरा चाहिँ हामीले किताब निकाल्छौँ, त्यो किताब निकाल्ने एक हाम्रो कविता लेख्ने समय हुँदैन, बल्ल बल्ल कविता लेखेपछि अनि कविता छाप्ने समय हामीलाई हुँदैन, हरेक कारणले, आर्थिक कारण, हरेक कारण। अनि छापिसकेपछि त्यो प्रचार प्रसार गर्ने हामीसँग समय हुँदैन, अनि साहित्यिक कार्यक्रममा भाग लिने समय हुँदैन।
हस्, धन्यवाद यहाँलाई। ज्ञानुजी, प्रज्ञा प्रतिष्ठानले छापेका कृतिमा पनि महिला लेखकको सङ्ख्या चाहिँ एकदमै नगण्य छ, के कारणले हो?
प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छन् होइन, प्र्याक्टिस गर्ने नै समय पाएको हुँदैन। अनि खेसरा लेखेको कुरा पनि छाप्ने रहरले चाहिँ छापिहाल्नुपर्ने अवस्था, छाप्ने अवस्था हुँदाखेरि अनि उसलाई हेर्ने दृष्टिकोणै समाजको यस्तो खालको लेख्ने भन्नेमा जान्छ। यो सामाजिक संरचना नै एउटा चाहिँ ठुलो तगारो भएर उसको अगाडि बसेको छ। झापामा एउटा कार्यक्रममा गएको थिएँ र त्यहाँ एकजना नारी साहित्यकार दुईवटा कृति उसले बाहिर निकालिसकेको छ। उसले चाहिँ मेरो साहित्यको यात्रा मैले कसरी सुरु गरेँ भनेर उसले 5 वर्ष अगाडि सुरु गरेको मैले भन्थ्यो र कसरी सुरु गरेँ भनेर उसले बताएको त्यो केस सुन्दाखेरि जिरिङ्ग भयो मलाई। उसले लेखेकोमा चाहिँ अब कविता लेख्दाखेरि अनुभूतिमा त उड्न पाइन्छ नि साहित्यमा त, कविता लेख्दाखेरि तिमी भनेर सम्बोधन गर्दाखेरि अनि वरिपरिका मान्छेहरूले तिम्रो श्रीमतीले चाहिँ तिमी तिमी भनेर कविता धुनधान कविता लेखिरहेछ, को हो त्यो तिमी त्यसको भनेर यस्तो त्यस्तो कुरा गरिदिएपछि त्यो बिचरा श्रीमानलाई बिचरै भन्नुपर्छ, बिचरा श्रीमानलाई चाहिँ मनमा चाहिँ शङ्का उम्रिदियो। शङ्काको त औषधि छैन फेरि। त्यसपछि त्यो उसको लेखनलाई चाहिँ डिस्टर्ब गर्न सुरु गर्यो। त्यहाँपछि पछि चाहिँ तातो पानीले मलाई चाहिँ यसरी पानी हुत्याइदिएर उसलाई जवाफ चित्त नबुझेर तातो पानी हुत्याइदिएर यस्तो भएको भनेर उसले पोलेको ठाउँ मलाई देखायो कि महिलाहरूलाई।
ज्ञानुजी, यति सङ्घर्ष गरेर महिलाहरूले कृति प्रकाशनका लागि धेरै प्रकाशन गृहमा धाउनुपर्छ, अनि एउटा सरकारको पनि दायित्व हुन्छ नि। प्रज्ञा प्रतिष्ठानले त किन महिलाहरूका कृतिलाई त त्यति प्राथमिकता दिएको देखिँदैन नि?
प्रज्ञा प्रतिष्ठानको चाहिँ कस्तो छ नि, प्रज्ञा प्रतिष्ठान चाहिँ 16 सालदेखि प्रकाशनको इतिहास सुरु भएको रहेछ। त्यो 28-29 पेजको त्यो नामहरू सूची छ, त्यसमा एक पेज पनि नभरिने नारी लेखकहरूको चाहिँ नाम त्यहाँ आएको छ। 46 साल पछाडि आएपछि नै यस्तो किताबहरू निस्किन थालेको रहेछ त्यो सूची हेर्दाखेरि। अनि अब अहिले आएर चाहिँ कस्तो भएको छ भने एकाडेमी भनेको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ मेन फोकस चाहिँ अहिले अनुसन्धान र अध्ययनहरूमा बढी फोकस छ र अहिले सृजनात्मक किताबहरू एकाडेमीले निकाल्दैन, त्यो नीति नै त्यस्तो बनाएको छ, सृजना कथा कविताहरू ननिकाल्ने, अध्ययन अनुसन्धान विश्लेषणहरूलाई निकाल्ने भनेर।
हजुर
त्यो क्रममा चाहिँ अध्ययन अनुसन्धान गर्नलाई फेरि त्यही अघि हाम्रो नयनजीले पनि अलिकति सङ्केत गर्नुभयो, बौद्धिकताको प्राज्ञिकताको कुरा आउँछ। प्राज्ञिकता नारीमा छैन भन्नु खोजेको होइन, त्यो प्राज्ञिकतालाई अभिवृद्धि गर्नलाई माहौलै छैन कि। महिलाको कृति भन्दै अनि महिलाको भनेको चाहिँ यही हो भनेर सधैँ महिलाहरू चाहिँ यही नराम्रो खालको स्तरहीन मात्रै हुन्छ भन्ने प्रमाणित हुने खालको काम त एकाडेमीले गर्नु भएन नि।
यो प्रजातन्त्र स्थापनापछि प्रज्ञा प्रतिष्ठानको 6वटा परिषदमा 62 जना प्राज्ञमध्ये 9 जना महिलाले मात्रै अवसर पाएको रहेछन्। एकपटक मात्रै सदस्य सचिव हुने अवसर चाहिँ गीता केसरीले पाउनु भएको छ।
हो हो
त्यसपछि कुनै पनि महिला सदस्य सचिव हुनुभएको छैन।
हो हो
अनि यो कुलपति र उपकुलपति महिला कहिले बन्ने, त्यो स्थानमा पुग्न सक्ने महिला अहिले पनि छैनन्।
उपकुलपति, यो प्रश्न त सरकारलाई सोध्नुपर्छ नि, नियुक्ति सरकारले गर्ने हो। सरकारले किन त्यो खालको अवधारणा बनाएको छैन? यो ठाउँमा आउने नारीहरू पनि छन् भन्ने सरकारले किन बनाएको छ?
यो स्थान ओगट्न सक्ने महिलाहरू त हुनुहुन्छ नि, यहाँहरू जस्तो महिलाहरू अहिले पनि।
किन नहुन्? थुप्रै छन्, थुप्रै छन्।
नयनराजजी, यहाँतिर महिलाका कुरा सुन्नुभयो यहाँले। महिला लेखकहरूलाई त एउटा पात्र चयन गर्दा पनि डर लाग्ने रहेछ नि, यहाँलाई डर लाग्छ लाग्दैन?
मलाई डर लाग्दैन। यो हाम्रो समाजको सामाजिक बनोट र सोचमै कै कारणले यो सबै समस्या उत्पन्न भएको। म जसरी कुनै किताब लेख्नको लागि, कुनै पात्रको अध्ययन गर्नुको लागि म घर छोडेर दुई चार महिना बाहिर बसेर लेख्न सक्छु भने मलाई लाग्दैन कि धेरै कम महिला लेखकहरू हुनुहुन्छ जसरी त्यसरी घर छोडेर गएर लेख्न सक्नुहुन्छ।
नयनराजजी, अघि यहाँ महिलाहरूले के भन्नुभयो भने एउटा पात्र यदि त्यहाँ पुरुष चयन भयो भने पनि श्रीमानबाट त्यो पात्र को हो भनेर सोधिन्छ भनेर ज्ञानुजीले नि भन्नुभयो।
भनेपछि त्यो समस्या उहाँहरूको लेखनमा पनि रिफ्लेक्ट हुन्छ। त्यो एकदम एकदम एकदमै होइन, एकदम अब कुरो होइन, म
यहाँ पनि विवाहित हुनुहुन्छ नि होइन? अनि यहाँको श्रीमतीजीलाई यहाँले पात्र चयन गर्दा सोध्नुहुन्छ कि सोध्नुहुन्न?
होइन, म त पढाउँछु, मेरो त पहिलो पाठक नै श्रीमती हुन्छ होइन, पढिरहेको हुन्छ होइन, अनि सोध्दैन, त्यो चाहिँ सोध्ने स्थिति किन उसले मानसिकता त्यो निर्माण भइसकेको छ।
अनि त्यो पात्र को हो भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न? तपाईँलाई त्यो समस्या छ?
तर मैले सुनेको छु नि, बजारमा जब सुनिन्छ नि महिलाका कृति जब आउँछ, प्रथम पुरुष जब म भनेर कुनै महिलाले उपन्यास लेखेको छ, आख्यान लेखेको छ, कविता लेखेको छ भने समाजले त्यसमा उसलाई खोज्ने, उसलाई उसको चरित्रलाई त्यहाँ उसको पात्रमा आरोपित गर्ने अनि व्याख्या गर्ने, हाँसोमा उडाउने परिपाटी चाहिँ समाजमा छ। र यसको समग्र सोच, यो चिन्तन जब राज्यको राजनीतिक जबसम्म सुध्रिँदैन, सत्ताको सोच जब महिलाप्रति हेर्ने सुध्रिँदैन, तबसम्म समाजबाट यो सोच हट्न समय लाग्छ।
यहाँ पनि एक समय साझा प्रकाशनमा हुनुहुन्थ्यो नि, साझा प्रकाशनले पनि महिलाका कृतिलाई त स्थान नदिएको देखियो। अहिलेसम्म जम्मा 5% भन्दा कम महिलाका कृति साझा प्रकाशनले छापेको रहेछ। कारण चाहिँ के हो?
त्यो समस्या म स्वीकार्छु। साझामा हुँदाखेरि पनि हामीले चाहे जति गर्न सकेनौँ, सक्दैनौँ, त्यो स्वीकार्छौँ। तर त्यसको दोष साझा प्रकाशनको मात्र नभएर समग्र रूपमा कतै न कतै राज्यसित जोडिन्छ। राज्यले निर्माण गरेको सोच समाजमा आयो, समाजको त्यो बौद्धिक चेतनामा हस्तक्षेप गर्यो, त्यो किसिमको सोच आयो र त्यो सोच चाहिँ ले गर्दाखेरि नारीलाई फराकिलो भएर आफ्ना भावना एक्सप्रेस गर्ने अवसरहरू प्राप्त भएन।
हजुर, राज्यले महिला सर्जकहरूलाई ध्यान नदिएको एउटा मात्रै उदाहरण पनि यहाँ राख्न चाहन्छु म। 51 सालदेखि 2071 सालसम्म 20 वर्षमा साहित्यतर्फ राष्ट्रिय प्रतिभा पुरस्कार पाउनेको सङ्ख्या 89 जना छ। त्यो मध्ये जम्मा 10 जना महिलाले मात्रै राष्ट्रिय प्रतिभा पुरस्कार पाउनु भएको छ। साहित्यमा महिलाको गुणात्मक उपस्थिति नभएर हो कि राज्यको यो पुरस्कार वितरण प्रणाली पनि विभेदकारी हो?
होइन, यसो के राज्यको विभेद चाहिँ जब समाजका हरेक तब्कामा देखिन थालेपछि सिर्जनाको तहमा पनि त्यो देखियो। त्यो कारणले महिलाहरूको उपस्थिति पनि कम छ नि त फेरि, त्यसकारण त्यो पुरस्कारहरूमा पनि स्वतः त्यो असर चाहिँ देखिन्छ।
तपाईँ कति बेला लेख्नुहुन्छ? तपाईँले समयको तारतम्य कसरी मिलाउनुहुन्छ?
होइन, म चाहिँ प्राय दिउँसो लेख्छु। कुरा के छ भने जस्तै म बिहानको समयमा मलाई खाना पकाउन कुनै अप्ठ्यारो छैन, तरकारी किनमेल गर्न ल्याउन कुनै अप्ठ्यारो छैन। कहिलेकाहीँ म पनि महिला एउटा कुरा हुन्छ नि, जस्तै खाना पकाउँदा पकाउँदै एकछिन रोकेर लेख्ने पढ्ने त्यो पनि गर्छु। तर कुरो फेरि खाना त्यो त्यति मात्रै होइन, कुनै 5 दिन खाना पकाउने काम रोकेर म बाहिर जान सक्छु, त्यो अवसर मैले पाएँ।
तर सधैँ चाहिँ होइन।
राज्यले, समाजले पुरुष हुने एउटा सुविधा मलाई उत्पन्न दियो, त्यो सुविधा मेरै घरको ले पाएको छैन, त्यो म स्वीकार्छु होइन। अरू महिला लेखकले पाउनु भएको छैन, त्यसको असर चाहिँ उहाँहरूको सिर्जनामा परेको छ भनेको छ।
हजुर सरस्वतीजी, यहाँ महिला लेखकले भोगेको समस्या जस्तै कहिलेकाहीँ यो पात्र चयन गर्ने क्रममा यहाँले पनि व्यक्तिगत रूपमा त्यस्तो समस्या भोग्नु भएको छ कि?
अब स्पष्टीकरण भन्छन् नि, अदालत एउटा हुन्छ नि, अब जिल्ला अदालत पुनरावेदन अदालत हुन्छ, तर स्वास्नी मान्छेको निम्ति त पाइला पाइलामा अदालत हुन्छ र पाइला पाइलामा उसले आफ्नो स्पष्टीकरण दिनुपर्छ समाजलाई, होइन? अब त्यो त मैले कति भोगेँ, अब त्यो भन्न लाग्यो भने त्यो श्रृङ्खला लामै हुन्छ, होइन?
मैले सामान्य एउटा कविता वाचन कार्यक्रममा मलाई निलो रङ मनपर्छ, अरू कसैलाई हरियो रङ मनपर्छ भनेर कविता सुनाउनु थियो, मलाई पहेँलो रङ भन्ने। मैले त्यसो सुने, त्यो कार्यक्रम सकिएपछि मलाई 20 जनाले प्रश्न गरे होइन, त्यो हरियो रङ चाहिँ कसलाई मनपर्छ भनेर होइन। अब त्यो हुन्छ नि, हामी महिलाहरू जो हामी पढे लेखेका भन्छौँ, आफूलाई उच्च शिक्षित भन्छौँ, हामीलाई चाहिँ ए म महिला हो, म स्वास्नी मान्छे हो, म योग्य हुँ भनेर देखाउनु पनि छ, क्रान्तिकारी बनाउनु पनि छ र समाजले एउटा तोकिदिएको एउटा मर्यादा छ नि, त्यो सती सावित्री र लगायत अन्य अन्य त्यो मर्यादा पनि हामीले फेरि देखाउनु पनि छ, आहा यो यति राम्रो बुहारी हो, यति राम्रो छोरी हो भनेर। दुईवटा मापदण्ड चाहिँ हामी सँगसँगै बोकेर हिँडिरहेका छौँ हामी महिला लेखकहरू विशेष गरी। अनि त्यो दोहोरो मानसिकतामा हिँड्दाखेरि चाहिँ हाम्रो राइटिङ पनि दोहोरो राइटिङ जस्तै भइरहेको छ। आफूले जे बाँचिरहेको छ त्यही लेखौँ, आवरण नलेखौँ होइन। अहिलेको मलाई चाहिँ भन्न मन लागिरहेको कुरा साहस होइन, अब चाहिँ दुस्साहसको जरुरत छ होइन। यो र अहिले केही गर्नको लागि चाहिँ एकदम राइट टाइम चाहिँ अहिले आएको छ कि
अहिले पनि महिलाको स्थान अवसर चाहिँ फराकिलो बन्दै गएको छैन।
फराकिलो बनेको छैन, फराकिलो हामीले बनाउने हो र हामीले नबनाए कसले बनाउने? हाम्रो आमाहरूलाई त गाह्रो थियो नि त, फाइनेन्सियली उभिन गाह्रो थियो, उनीहरूसँग शिक्षा थिएन होइन, लोग्नेले छोडिदियो अथवा परिवारले ल त घरबाट निस्किदियो भन्यो भने त रुँदै हिँड्नु पर्थ्यो नि त। तर हामी त त्यो रुँदै हिँड्नुपर्ने स्थिति छैन नि त होइन। त्यो सम्पूर्ण कुरा हामी गर्न योग्य छौँ भने आफ्नो जिन्दगी किन नबाँच्ने, आफ्नो सपना किन नबाँच्ने? त्यो सपना बाँचौँ। लेखन पनि एउटा सपना हो, लेखन पनि एउटा प्यासन हो, म चाहिँ त्यही भन्छु।
हजुर, यो हालै काठमाडौँमा आयोजित एउटा पुस्तक प्रदर्शनीको क्रममा चाहिँ चलाइएको छलफल कार्यक्रममा महिला सहभागी गराइएन भनेर जुन विवादित पनि बनेको थियो, यहाँले के पाउनु भएको छ?
हजुर, हजुर,
स्वदेश तथा विदेशमा महिला साहित्यकारहरूलाई कस्तो स्थान दिइन्छ अहिले?
बाबा यसको त कुरै नगरौँ होइन। अब त्यो त एउटा ब्लन्डर नै हो होइन। अब त्यत्रो ठुलो अन्तर्राष्ट्रिय पुस्तक मेला भन्नु र जहाँ चाहिँ एउटा पनि महिला साहित्यकारलाई इन्क्लुड नगर्नु, त्यो एउटा मिस्टेक थियो। नेपालको त कुरा छोडिदियो, विदेशतिर पनि कस्तो हुन्छ अरे भने अब कुनै प्यानल डिस्कसन भयो साहित्यमा भने चाहिँ अब 4जना लोग्ने मान्छे छ भने एउटा महिला राखिन्छ र त्यो महिला राखेको चाहिँ के हो भने एउटा टर्म पनि त्यसमा राखेको थियो, डेकोरेटिभ पिस अरे होइन। त्यो डेकोरेटिभ पिस अहिले चाहिँ नयन राजी हुनुहुन्छ, डेकोरेटिभ पिस हामी 4जनाको बिचमा होइन, जस देखाउँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले जुनसुकै प्यानल डिस्कसनमा पनि डेकोरेटिभ पिस भनेर महिलालाई राखिन्छ भन्ने। अब अघि नयन राजीले भन्नुभयो 3-4 महिना बाहिर बसेर लेख्न सक्छु, त्यो हाम्रो लागि त सपना जस्तो हुन्छ कि अहिले हामी जस्तो जसले चाहिँ धेरै हदसम्म स्वतन्त्र छौँ भन्छौँ होइन, अब हाम्रो लागि पनि त्यो सपना हुन्छ। म आफैले लेख्दै गरेको किताबको लागि पनि 10 होइन दिन बाहिर बस्दाखेरि पनि होइन त्यो कत्रो चाँजो पाँजो मिलाउनु परेको थियो कति महिना अगाडिदेखिबाट, त्यो मलाई नै थाहा छ। अब यस खालका समस्याहरू त छन् नि त, मिलाउन चाहिँ त्यो यो पनि एउटा यो सत्य घटनामा आधारितै कविता हो।
तपाईँको एउटा कविता सुनौ न।
यसको नाम चाहिँ क्रिया बसेकी स्वास्नी मान्छे छ। लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, भर्खरै भेटेर आएकी हुँ मैले उनलाई। उनको नयाँ अवतारसँग ठोकिनु संसारको आठौँ आश्चर्यसँग ठोकिनु जस्तै भो मेरा लागि। क्रिया बसेकी स्वास्नी मान्छेका आँखाहरूमा हिरासतबाट मुक्त कैदीको पहिलो मुस्कान छचल्किएको देखे। वर्षौंदेखि लेउ लागेर बसेको मौनता, वर्षौंदेखि लेउ लागेर बसेको मौनता, छाया र प्रतिछायाका पूर्जाहरूमा मात्र उल्लेखित आफ्नो अस्तित्व क्रिया बसेकी स्वास्नी मान्छेको अनुहारले भन्दै थियो, फुल्न त फुलेछु, फुल्न त फुलेछु, यतिका वर्ष केवल काँस भएर फुलेछु, त्यही काँस पनि अन्त फुले त हुन्थ्यो, केवल अचानो र अचानोका निश्वासहरूमा फुलेछु। बाचुन्जेल सँगासँगै हिँड्थे उनीहरू र हामी सोच्थ्यौँ, आहा कति मिलेको चखेवा चखेवीको जोडी। बाँचुन्जेल सँगासँगै हिँड्थे उनीहरू र हामी सोच्थ्यौँ, आहा कति मिलेको चखेवा चखेवीको जोडी। त्यति बेला सोचेनौ लोग्ने किन सधैँ दाहिने स्वास्नी देब्रे हिँड्थे। लोग्नेले हाँसोको स्टक नै रित्याएपछि स्वास्नी किन रहेल पहेल कच्याक कुचुक परेको हाँसो हाँस्थे। सोचेनौ त्यो छत थियो वा थियो कुनै बदशालाको अर्केस्ट्रा, फालेर ओढ्दै करेको बकमफुसे छाता, किन मन फुकाएर रुझिन ऊ कुनै झरीमा र भन्न सकिन ओ झरी तलाई जस्तै मलाई पनि अराजक हुन मन लाग्छ। पहिलो पटक ऊ आफैले ज्वालामुखीमा डरलाग्दो हरफ लेखी मन्दिर मन्दिर नभएर पाइखाना हुन सक्छ, सिन्दुरको धर्का सिन्दुरको धर्का नभएर स्वास्नी मान्छेको रगताम्य छातको लर्कन हुन सक्छ। के तपाईँ पनि क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ? के तपाईँ पनि क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ? पर्खनुहोस्, अनुमानको अलि फरक ग्राफ बोकेर जानुहोस्। लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्।
हस्, धन्यवाद धेरै धेरै यहाँलाई।
Thank you.
हामीसँग समीक्षक दीपक सापकोटाजी हुनुहुन्छ। दीपकजी, यो समीक्षकहरूको दृष्टिमा नारी हस्ताक्षर कहाँ छन्?
हामीले महिलालाई डिस्कोर्समा अगाडि ल्याएनौँ। सुरुमा एउटा कुरा हामीले डिस्कोर्समा अगाडि ल्यायौँ भने हामीले उनीहरूलाई आरक्षणको रूपमा मात्र अगाडि ल्याइरहेका छौँ। हामीले उनीहरूलाई कमजोर साबित गरिरहेका छौँ वा हामीले उनीहरूको कुरा सुन्न चाहिरहेका छैनौँ वा प्रकाशन गृहहरूले वा कसैले उनीहरूलाई अगाडि राख्न चाहिरहेका छैनन्। किन? मसँग अगाडि यहीँ साङ्ग्रिलाको मणिजी हुनुहुन्छ, उहाँले त धेरै किताब छाप्नु भएको छ, तर थुप्रै प्रकाशन गृहहरूलाई यहाँ बोलाइयो भने उनीहरू यहाँ आउँछन् कि आउँदैनन्? यो प्रश्नको उत्तर दिनलाई हामीले उनीहरूलाई किन छापिरहेका छैनौँ वा हामीले उनीहरूको लेखन कमजोर छ भनेर साबित गरिरहेका छौँ। ज्ञानीजीले पनि एउटा कुरा भन्दै हुनुहुन्छ, पटक पटक भन्नुभयो कि उनीहरूको लेखन गुणात्मक रूपमा कमजोर छ र हामीले उनीहरूलाई अनुसन्धानको रूपमा मात्र पठाउन सक्छौँ वा त्यसको लागि उनीहरू सक्षम छैनन् वा त्यसको लागि उनीहरूलाई समय छैन। त्यसो हो भने ज्ञानीजीलाई एउटा प्रश्न छ, प्रज्ञा प्रतिष्ठानमा तपाईँ लामो समयदेखि काम गर्दै हुनुहुन्छ भने महिलाहरूको स्तर वृद्धिको लागि र उनीहरूको लेखनको लागि तपाईँले कतिवटा कार्यशाला चलाउनु भयो वा त्यो गर्न सक्नुभयो किन भएन तपाईँले?
महिला धेरै लेखकहरूको के एउटा आरोप पनि छ भन्दा हामीलाई मिडियाले पनि समीक्षामा त्यति धेरै स्थान नदिएको पाउँछौँ भनेर भन्नुभएको छ।
पछिल्लो समयको सिनारियो हेर्ने हो भने महिलाहरूको किताबमाथि राम्रो समीक्षा भइरहेको छ। सरिता तिवारीको किताबमाथि त यति धेरै हल्लाखल्ला भयो, सरचितजी यहीँ हुनुहुन्छ, उहाँहरूको चाहिँ अन्तर्वार्ता हामीले छापिरहेका छौँ, उहाँहरूको समीक्षा हामीले छापिरहेका छौँ, हामीहरूले उहाँहरूलाई पटक पटक ठाउँ दिइरहेका छौँ, नदिएको छैन। तर अब पारिवारिक संरचना वा केही संरचनाले उनीहरू नआउनु छुट्टै कुरा हो, तर हामीले मसँग प्राप्त भएका किताबलाई कि म आफू लेख्छु वा अरू कसैलाई लेखाउँछु वा कुनै माध्यमबाट उनीहरूको समीक्षा हामीले छापिरहेका हुन्छौँ।
म बिना सिन्हा, म भोजपुरी, नेपाली और हिंदी में कथा लिख्छु, कविता भी लिख्छु। तराई को जहाँ तक महिला को सवाल छ तो तराई में तो महिला सबको अगाडि बढ़ाउनेलाई कोही संस्था छैन। महिला आफ्नै लेख्ने, आफ्नै अध्ययन गर्ने, आफ्नै प्रकाशन गर्ने और फेरि आफ्नै पढ्ने। जो मान्छे आउँछ उपहारमा चाहियो पढ्नेलाई खरिदको पर्दैन। तराईको महिलाको कोही पुस्तक खरिद्नेलाई यहाँ पैसा छैन, न कोही संस्था छ, न छाप्नेलाई कोही संस्था छ।
तपाईँको के के कृति छापिएको छ अहिलेसम्म, कहाँ कहाँ छाप्नुभयो?
हो, म भोजपुरीमा यो नेपालको म पहिलो महिला छु जो कथा सङ्ग्रह निकालेको छु। 15 कथा सङ्ग्रह छ मेरो, नारी कथा सङ्ग्रह। वो म आफ्नै निकाल्यो, आफ्नै पैसा से निकाल्यो। फेरि राष्ट्रपतिजीले लोकार्पण गर्नुभयो। फेरि सबै मान्छे खालि आफ्नो पढ्नेलाई ले गयो, हेऱ्यो, राम्रो छ देने म बिकाउँछु, ले गयो, ले गयो, आज तक अता पत्ता छैन कति बिक्यो कति नै।
हस्, हामीसँग मणि शर्माजी हुनुहुन्छ।
धन्यवाद।
मणिजी, बिनाजीको कुरा सुन्नुभयो नि, उहाँहरू जस्ता महिला लेखकहरू यहाँहरूको प्राथमिकतामा पर्दैनन्?
हामीले महिला पुरुष भनेर प्राथमिकता त छुट्याएको हुँदैनौँ, टेक्स्ट हेर्छौँ अनि त्यसपछि हामी छाप्ने निर्णय गर्छौँ। पहिले चाहिँ हामीले कन्टेन्टलाई नै महत्त्व दिन्छौँ, त्यसकै आधारमा छाप्ने गरेका छौँ।
हजुर, अघि गीताजीले भन्नुभएको थियो अनि पहिला भूमिका लेखाएर ल्याउनुहोस्, यहाँलाई मात्रै भन्न खोजेको होइन, अरू प्रकाशन गृहहरूले पनि उहाँ गीताजीले भोगेको समस्या अरूले पनि गरिराखेका छन् भन्ने कुरा यहाँले सुन्नुभयो, त्यो चाहिँ हो?
कसैले कोही ठुलो मान्छेले समीक्षा अथवा समालोचना लेखेर किताब ठुलो चल्ने राम्रो हुने होइन। खासमा त किताबमा के छ त्यो गुदी कुरा, कन्टेन्ट कुरा के हो, त्यो नै महत्त्वपूर्ण कुरा हुन्छ। यहाँ अलिकति पुरुष महिला लेखकहरूलाई के छ, ठुलो मान्छेले राम्रो छ भन्दैमा राम्रो हुन्छ भन्ने खालको केही एउटा सानो टुकडी जम्मा गरेर अनि त्यसको प्रशंसाको त्यो जालोमा आफूलाई नै जकेट्नुहुन्छ कि खासमा आम मान्छेहरूसँग गएर, आम पाठकहरूसँग गएर आफूले लेखेको कुरा कस्तो छ प्रतिक्रिया लिने समीक्षा चाहिँ आम पाठकको समीक्षा महत्त्वपूर्ण हुन्छ कुनै एउटा टोकरीको भन्दा पनि।
अहिलेसम्म कतिजना महिलाहरूको कृति छाप्नुभयो त यहाँ?
मैले डाटा हेरेको थिएँ, हाम्रो अहिलेसम्म 74वटा किताब आएकोमा चाहिँ 17वटा महिला लेखकको किताब आएको छ।
नाम लिन सक्नुहुन्छ कुन कुन महिलाहरूको चाहिँ यहाँले पुस्तक प्रकाशन गर्नुभयो?
सुरुमै मेरो प्रकाशन गृहले महिलाको किताबबाट सुरु गरेको थियो, त्यो एउटा संयोग थियो, अन्विका गिरीको कम्युनिस्ट कथा सङ्ग्रहबाट भएको थियो। हामीले अन्विका गिरीको छापेका छौँ, हाम्रो सरस्वतीजीको छापेका छौँ, मैले शारदा शर्माको, उमा सुवेदीको अनि हाम्रो मनिषा गौतमको, अरू केही महिला लेखकहरू पनि आउँदैछ यो वर्ष किताबहरू, काम भइरहेछ।
हजुर, हामीसँग कवि बाबा बस्नेतजी पनि हुनुहुन्छ। तपाईँको लामो अनुभव छ, तपाईँको अनुभवले के बताउँछ महिला साहित्यकारहरूको समस्या चाहिँ के छ?
चाहिँ
समस्याको कुरा गर्दा त हामी सुरुमा नै लेखेर बाहिर निस्किनु नै हाम्रो ठुलो समस्या हुन्छ। 12 वर्षदेखि लेख्न थालेँ मैले। आज म सबै विधामा लेख्छु। मेरो 13वटा कृतिहरू प्रकाशन भएका छन्। उपन्यास, कथा, कविताहरू, नाटकहरू, गीतहरू सबै नै लेख्छु मैले। सुरुमा कविता वाचन गर्न जानसम्म पनि मलाई स्वीकृति हुँदैन थियो। कविता लेख्न जाने नारीसम्म पनि बिग्रिसके अथवा बिग्रिन गएको भन्ने सङ्केत जनाइन्थ्यो त्यतिखेर समाजमा। र त्यस्तो बेलामा त्यो ढोकाबाट निस्केर
त्यो अवस्था त अहिले पार भइसकेको छ नि।
त्यो अवस्था धेरै अगाडि आइसक्यौँ हामी, त्यो अवस्था छैन। र जहाँसम्म
अब यो गुणात्मक वृद्धिका लागि चाहिँ के गर्नुपर्छ त?
एउटा त्यसको लागि चाहिँ हामी आफैले धेरै अध्ययन गर्ने, साधना गर्ने र सबैको चाहिँ हामीले पढ्नुपर्ने जरुरी पनि हुन्छ। र राम्रो नराम्रो हामी आफै खुट्याउन सक्छौँ, आफै छुट्याउन सक्छौँ र कसरी उत्कृष्ट बनाउने भन्नेतिर चाहिँ हामी लाग्नै पर्छ।
मेरो नाम लक्ष्मण श्रेष्ठ, म समीक्षा लेख्ने काम गर्छु। भीमनिधि तिवारीहरूले खडा गरिदिएको महिलालाई हेर्ने दृष्टिकोण, जसलाई म स्टेरियोटिपिकल थिङ्किङ भन्छौँ, त्यो अझै पनि विद्यमान छ। तपाईँले बजारमा आएका कुनै पनि 5 पुरुष लेखकहरूको उपन्यास पल्टाउनु भयो भने कम्तीमा पनि 4 जनाले महिलाहरूलाई पुरानै स्टेरियोटिपिकल थिङ्किङबाट व्याख्या गरिरहेका हुन्छन्। यो विषयमा पनि हामीले ध्यान दिनुपर्छ, लेखनको क्रममा हामीले उठाउनुपर्छ। यो कहाँ पनि दोहोरिन्छ भने महिलाहरू आफैले लेखेका रचनाहरूमा पनि कुनै राम्री सुन्दर स्त्रीको वर्णन गर्नु पर्यो भने त्यही मोतीराम भट्टका शब्द सापटी लिएर व्याख्या गरिरहेको पाइन्छ। यो विषयमा पनि ध्यान दिनु आवश्यक हुन्छ। पब्लिक स्पेसहरूमा महिलाहरूको उपस्थिति अझै सहज भइसकेको छैन। विचार त छलफलबाट निर्माण हुने हो। हामी कुनै चिया पसलमा घन्टौँ गफ गरेर बस्न सक्ने जुन सुविधा पुरुषहरूलाई उपलब्ध छ, त्यो सुविधा महिलाहरूलाई नभएको कारणले डेली डिस्कोर्समा अपडेटेड हुन पाइरहेका छैनन्, जसले गर्दा उनीहरू डेली डिस्कोर्समा भाग लिन पाएका छैनन्। र अहिले महिलाहरूले बनाइरहेको स्थान पनि महिलाहरूलाई कसैले क्षमादान गरेर, आश्वासन दिएर, दया देखाएर बनेको होइन कि यो उनीहरूले आफैले पुराना मान्यताका गजबारहरू तोड्दै बनाएका हुन्।
नमस्कार, मेरो नाम उर्मिला पन्त पाण्डे हो। हामीलाई चाहिँ गरेर ऊ कवि आयो भन्ने किसिमको क्या, त्यो सम्मानजनक भन्दा पनि अरू अरू छर छिमेक यताउता परिवारको जो मान्छे साहित्यमा नलागेको मान्छेहरू भनौँ है, सबै त नभनौँ, जसलाई साहित्यमा रुचि नलागेकोहरू घरभित्र बस्नेहरूले कविता मौसम गयो भने ऊ कविजी आउनुभयो भन्ने त्यस्तो किसिमको व्यङ्ग्य चाहिँ सुन्न पाइन्छ।
म द्वारिका कुइकेल अन्जान। मलाई चाहिँ यो नेपाली साहित्य संसारमा महिलाहरूको यो एकदम न्यूनतम सङ्ख्या छ नि, यो महिलाहरू आफैले थाहा नपाएर कम भएको हो कि जस्तो लाग्छ। यो कुन कुन प्रकाशकहरूले प्रकाशन गरिदिन्छन् भन्ने कुराहरू पनि महिला साहित्यकारहरूलाई थाहा नभएको कारणले यस्तो हुन गएको हो।
हामीसँग कवि तथा पत्रकार पवित्रा सुनारजी हुनुहुन्छ। पवित्राजी, यहाँको केही सुझाव छ?
पहिला त महिलाहरू आफैले जुन पुरानो चिन्तन छ त्यसलाई तोडेर प्रेमको प्रसङ्गको कुरा होस् या विद्रोही चेतनाका कुराहरू हुन् होइन, त्यसलाई आफै आँट गरेर आँटका साथ चाहे कविता विधा होस् या चाहे आख्यान विधा होस्, त्यसमा लेख्ने परम्परा आफै आँट गरेर अगाडि बढ्नुपर्छ। र दोस्रो कुरा रह्यो प्रकाशन गृहहरूले पनि यसमा अलिकति ध्यान दिन जरुरी छ। जसरी अरू पुरुष लेखकहरूको विज्ञापन गर्नेदेखि लिएर अहिले जुन कुराहरू आइरहेको छ त्यसमा प्रकाशन गृहले पनि ध्यान दिनु पर्यो र साझा प्रकाशन जुन छ, साझा प्रकाशन नेपाल प्रज्ञा प्रतिष्ठान जुन छन् होइन, उहाँ ती संस्थाले चाहिँ विशेष ध्यान दिएर महिलाहरूको कृति रचनालाई उहाँहरूलाई प्राथमिकतामा पार्नु पर्यो।
म सबिना सिन्धु। मेरो चाहिँ 4वटा पुस्तक प्रकाशित छन्, 2टा कविताको अनि 2टा चाहिँ बालकथाको, 2टा आफ्नै लगानीमा छापेको, सुरुको चाहिँ पछि 2टा चाहिँ अरूले प्रकाशन गरिदिनु भएको। अनि अहिले चाहिँ कस्तो छ भने कथा उपन्यासहरू चाहिँ मागिरहनुहुन्छ होइन, सङ्ग्रह प्रकाशनको लागि प्रकाशकहरूले, अनि कविता चाहिँ खासै मागिँदैन, कविता सङ्ग्रह प्रकाशन गर्नको लागि चाहिँ खासै मागिँदैन। त्यो चाहिँ अहिले समस्या भइरहेको छ।
नमस्ते, म किरण बराल। म कहिलेकाहीँ गीत पनि लेख्छु। हिजो अस्तिकै घटना हो, मैले लेखेको गीत एउटा मेरो स्वरमा थियो र महिला भोकलमा गाउनुपर्ने थियो। बाहिर मोफसलको बहिनी हुनुहुन्थ्यो, सर हाम्रो सदरमुकाममा रेकर्डिङ स्टुडियो छैन, मलाई त काठमाडौँ आउनै दिनुहुन्न भन्नुहुन्थ्यो उहाँले। मलाई साह्रै नरमाइलो लागेको थियो। अब त्यो वातावरण, त्यो प्रकारको वातावरण त देशैभरि छ। सरुजीले भन्नुभयो पोखरामा त्यस्तो छैन होला, सिटी एरियाहरूमा त्यस्तो छैन होला, तर उहाँहरू जत्तिकै प्रतिभाहरू गाउँका कुना कन्दरामा छन्, कसले खोज्ने? मिडियाले पनि जसको नाम चलेको छ, जो बजारमा हिँड्छ उसैलाई अगाडि ल्याउँछ।
म गरिमा लुइटेल। म चाहिँ नर्मल्ली न्यु कमरको कुरा गरौँ है। न्यु कमरमा चाहिँ एउटा कुरा के भन्दा प्लेटफर्ममै फेला पार्न गाह्रो हुन्छ होइन। जब प्लेटफर्म फेला हुन्छ तब क्युरियोसिटी हुन्छ होइन क्या। जस्तो अब सरस्वती दिदीले लेख्नु भयो नि, जहाँ जे लेखे पनि के लेखेछ उसले भन्ने त्यो क्युरियोसिटी हुन्छ होइन मान्छेलाई। तर नयाँ मान्छेहरूले लेख्दा त के लेख्यो होला र, नयाँ त हो नि।
तपाईँले के लेख्नु भएको छ भन्नुहोस् त?
म चाहिँ नर्मली कहिलेकाहीँ आर्टिकलहरू लेख्छु होइन, सानोतिनो कथा पनि लेख्न ट्राई गर्छु। एउटा प्रोग्राम भएको थियो, म कविता भन्छु भनेर गएँ होइन। सुरुमा चाहिँ खासै इन्ट्रेस्ट देखाउनु भएन क्या, इन्ट्रेस्ट देखाउनु भएन, ठिक छ म सुनेर बस्छु भन्ने भयो होइन। कसैले गएर फलानु साहित्यकारको छोरी रहेछ नि त ऊ भनेपछि ओके उसलाई पनि त्यो दिउँ न त त्यो भन्ने जस्तो कुरा हो। यस्ता कुराहरू चाहिँ न्यु कमरहरूलाई चाहिँ धेरै नै समस्या भइरहेछ।
म अञ्जना पौडेल। महिलाहरूलाई चाहिँ यस महिनै पछि चाहिँ सृजना गर्न चाहिँ प्रेरित गर्नुपर्छ भनेर मैले एउटा धापासी साहित्य प्रतिष्ठान भनेर मेरो क्षेत्रमा गठन गरेँ। गरेपछि महिनै पछि चाहिँ हामीले चाहिँ साहित्यिक रचनाहरू वाचन गर्छौँ। त्यो गरेपछि फेरि समस्या के सृजना भयो भन्दा महिनै पछि रचना वाचन गरिन्छ, अब त्यसलाई चाहिँ बढी भइसक्यो, अब कृतिको रूपमा निकाल्नको लागि चाहिँ तपाईँले कसरी पहल गर्नुहुन्छ भनेर चाहिँ आउँछन् है। आउँदाखेरि चाहिँ मैले प्रकाशकज्यूलाई पनि सोध्नु पर्यो, अब कसरी चाहिँ हामीलाई चाहिँ हजुरहरूले चाहिँ सहयोग गर्नुहुन्छ।
ज्ञानुजी, विशेषतः तराई मधेसको महिलाको सहभागिता पनि कम र उहाँहरूको कृतिलाई पनि प्राथमिकता नदिएको भनेर प्रश्न गर्नुभएको छ।
अब अहिले चाहिँ सृजनात्मक किताबहरू चाहिँ प्रज्ञा प्रतिष्ठानले निकाल्दैन, ननिकाल्ने भएको हुनाले अब नीति नै त्यस्तो छ भनेपछि त फेरि निकाल्न त मिलेन त्यो कुरा चाहिँ। अनि अनुसन्धानको कुरा गर्दा दीपकजीले पनि भन्नुभयो मैले महिलाहरू कमजोर लेख्छन् भनेको होइन। तुलनात्मक रूपमा सङ्ख्या हामीले हेर्दाखेरि पुरुषहरूको उपस्थितिको सङ्ख्या नै बढी भएको र नारीहरूको उपस्थितिको सङ्ख्या कम भएको हुनाले स्वाभाविक रूपबाट गुणात्मकतामा पनि गुणात्मक कृति लेख्ने नारी स्रष्टाहरू कम हुनु धेरै स्वाभाविक हो। त्यो कारणले कमजोर देखिएको छ भनेको, तर सबै कमजोर छन् त्यो भन्नु खोजेको होइन। स्वागत गर्नु छ अघि भन्नुभएको छ।
हजुर, दीपकजीले तपाईँलाई अघि प्रश्न गर्नुभएको छ।
अनि दीपकजीले मलाई के भन्नुभएको छ भने एकाडेमीमा लामो समयदेखि भन्नुभएको छ तपाईँले, हो तपाईँ लामो समयदेखि, म भन्छु एकाडेमीमा तपाईँ लामो समयदेखि हुनुहुन्छ भन्नुभएको छ, तपाईँले भनेको ठिक हो, 2 वर्ष भइसक्यो म त्यहाँ बसेको।
दीपकजीले तपाईँ प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ, प्राज्ञ परिषदमा हुनुहुन्छ, तपाईँले के पहल गर्नुभयो त महिला राइटरलाई?
अनि अर्को कुरा चाहिँ के गरेको छु त मैले पहल भन्दाखेरि एकाडेमीमा चाहिँ पहल गर्ने क्रममा चाहिँ एकाडेमीले गर्ने कामहरू के के थाहा छ तपाईँहरूलाई? प्रकाशनको काम गर्छ, अनुसन्धान गराउने काम गर्छ, गोष्ठी सेमिनारहरू गर्छ, एकाडेमीले गर्ने मेन काम चाहिँ यही नै हो। हजुर हजुर,
अहिले पनि 11 जनाको प्राज्ञ परिषदमा 3 जना महिला हुनुहुन्छ, तर 3 जना महिलाले पनि त उहाँहरूको वृत्ति विकासका लागि चाहिँ के पहल गर्नुभयो त?
3जना छौँ, उसले नियुक्ति गर्ने हो होइन। अनि हामीले गर्न सक्ने मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ के इच्छा छ भन्दाखेरि महिला भएर मात्रै महिलाको कुरा उठाउने होइन कि महिला भनेको विषय चाहिँ समाजको चासोको विषय हो भनेर सबैले उठाउनुपर्छ भन्ने किसिमको सोच त्यहाँ भिजाउनलाई चाहिँ मैले आफ्नो किसिमबाट पहल गरिरहेको छु। मैले चाहिँ म बस्दा कम्तीकम 4 वर्ष म बस्दाखेरि प्रत्येक वर्ष चाहिँ एउटा अनुसन्धान गराउने र एउटा चाहिँ किताब निकाल्ने नारीको भनेर त्यो चाहिँ अभियानमा म लागेको छु। र लास्ट इयर मैले गीता त्रिपाठीलाई एउटा विषयमा अनुसन्धान गर्न लगाएँ, त्यो किताब अब यसपालि निस्किँदैछ। अब फेरि अर्को एकजना महिलालाई मैले भनिरहेको छु प्रपोजल ल्याउनुहोस्, थुप्रैलाई भनेको प्रपोजलै ल्याउनुहुन्न।
नयनराजी, यो पुरुष लेखकहरूले महिला पात्रलाई चाहिँ परम्परागत भूमिकामै देखाइराखेका छन्, तपाईँले आफ्ना आख्यानहरूमा चाहिँ महिला पात्रलाई कसरी उभ्याउनु भएको छ?
यो एउटा गम्भीर समस्या चाहिँ हो। यो विषयमा मैले पनि धेरै लामो समयदेखि सोचिरहेको, मेरा धेरै उपन्यासहरूमा महिला पात्रहरू हुनुहुन्छ। मैले उलारदेखिका कुराहरू गर्ने हो भने, तर म के सचेत छु भने मेरो लेखनमा महिलाको भूमिका चाहिँ निर्णायक हुनुपर्छ भन्ने सोच चाहिँ म राख्छु र मैले त्यो किसिमको प्रयास चाहिँ गर्छु। नेपालमा महिलाहरू सशक्त हुन् भन्ने जुन मेरो चाहना छ त्योलाई मैले रिफ्लेक्सन गराउने एउटा पद्धति अपनाउँछु लेखनमा। ओलारमा पनि एक किसिमको त्यो पीडा त छ, महिलाका दुःखहरू छन्, तर केही उसले आफ्नो भूमिकाबाट छुट्टिन आफ्नै समाजले जुन उसलाई बन्धन दिएको छ त्यो बन्धनबाट मुक्त हुन खोजेको एउटा चाहना मैले उलारमा पनि देखाएको छु। लुमा पनि मुस्लिम पात्रहरू छ जसले आफ्नो चाहना अनुसार विद्रोह पनि गरिरहेको देखाएको छु र यो पछिल्लो सल्लीपिरमा पनि आउँदाखेरि समग्रमा उसले चाहिँ आफ्नो सन्तानको लागि जुन सङ्घर्ष गर्छ नि त्यो सङ्घर्षमा विजयी होस् भन्ने मेरो चाहना चाहिँ, विजयी हुनुपर्छ भन्ने चाहना मेरो उपन्यासमा त्यो प्रकट पनि भएको छ, जबकि यथार्थमा धेरै ठाउँमा महिलाहरू पराजित भएको स्थिति छ। तर मलाई पनि कहिलेकाहीँ के लाग्छ भने बहुसङ्ख्यक आख्यानहरूमा अलि रुवाउनको लागि महिलाका पीडाहरू बढी उजागर चाहिँ एकदम बलजफ्ती आँसु धकेलेर निकाल्नको लागि चाहिँ गरिएको हो कि भन्ने लाग्छ। त्यो हो भने चाहिँ हामीले समाजको यथार्थ देखाउने नाममा महिलाहरूलाई प्रति जुन एउटा महिलालाई सशक्त बनाउनु पर्ने जुन हाम्रो सोच छ, हामीले आफ्नो लेखनबाट जुन उनीहरूको छवि जुन प्रस्तुत गर्न सक्छौँ त्यो गर्नमा हामी चुकिरहेछौँ कि भन्ने चाहिँ मलाई लाग्छ त्यो। त्यसकारण हामीले चाहिँ पात्र चयन गर्दा र उनीहरूको पात्रलाई उपस्थित गराउँदा र उनीहरूलाई भूमिका दिँदाखेरि लेखक, पुरुष लेखक सचेत चाहिँ हुनैपर्छ।
हजुर हजुर। सरस्वतीजी, धेरैजसो कविता चाहिँ छाप्ने प्रकाशन गृह नै नपाउने कुरा त यहाँले सुनिहाल्नुभयो। यहाँ त यस्तो भाग्यमानी कवि हुनुहुन्छ होला जसको चाहिँ प्रकाशन गृह खोज्न परेन होला यहाँले। अब यहाँले गुणस्तर हुँदाहुँदै पनि कम चर्चा पाएका महिला लेखकका कृतिको यहाँलाई के याद छ?
ठ्याक्कै अब यही भनेर त म कसरी भनौँ होइन, तर धेरै छन्।
हजुर।
सामान्य त्यही स्तरको लेखेको पुरुष चाहिँ एउटा राष्ट्रिय परिवृत्तमा कवि भनेर चिनिन्छ, त्यही लेभलको लेखिरहेको महिला चाहिँ कुनै स्थानीय कवि हुन्छ अथवा आफ्नो टोलको लेभलको कवि किन भइरहेको होला भन्ने जस्तो प्रश्न आउँछ, त्यो नआउने होइन। र अघि तपाईँले भन्नुभयो अब तपाईँलाई त सजिलो छ भन्ने कुरा गर्नुभयो, यो सजिलो अहिले आएर देखिएको सजिलो हो होइन, मैले हिँडेको बाटो पनि त लामो छ होइन। जुन बेला मैले कविता लेख्थेँ त्यतिखेर होइन कहिले के भन्थे कहिले के भन्थे, कतिले त होइन यो त यसको बाउले लेखेको कविता हो, यो छोरीले लेखेको कविता होइन पनि भन्थे होइन। अघि प्रकाशनको कुराहरू थुप्रै आए होइन, महिला लेखकका प्रकाशन हुँदैनन्, प्रकाशन पाइँदैन। अब चाहिँ त्यो प्रकाशनकोतिर नजाउँ कि मलाई लाग्छ होइन, लेखनलाई हामीले कसरी धारिलो बनाउने होइन, महिला लेखनको त्यो क्वालिटी आओस् कि प्रकाशन गरेन भनेर एउटा महिला लेखकले होइन 2-4 वर्ष त्यो सङ्घर्ष गर्ने प्रकाशनको लागि नहिँड्नुहोस्, 2-4 वर्ष आफ्नो लेखनलाई तपाईँले धारिलो बनाउनुहोस्, पढ्नुहोस् अर्काको, अथवा होइन त्यो जुन हुन्छ नि साधना तपस्या भनेर जुन भन्ने गरिन्छ त्यो गर्नुहोस्, प्रकाशक तपाईँको ढोकामा आउँछ। यो चाहिँ मेरो विश्वास हो।
नयनराजी, अब महिला साहित्यकारहरूको सङ्ख्यात्मक र गुणात्मक वृद्धि गर्नलाई कसले के गर्नुपर्छ त?
मूल रूपमा त मैले भनी पनि हालेँ, जबसम्म राज्य सचेत हुँदैन, महिलालाई हक अधिकार दिनुपर्छ भन्ने र सचेत हुँदैन, त्यसका असरहरू समाजका सबै अङ्गहरूमा पर्छन्। महिलाको उपस्थिति साहित्यमा मात्रै होइन, सबै क्षेत्रमा पर्छ होइन। त्योमा राज्यलाई झकझक्याउने काममा हामी कसरी आफ्नो भूमिकालाई बलियो बनाउन सक्छौँ त्यो बनाउनुपर्छ। र दोस्रो कुरा के छ भने अहिले पछिल्लो समयमा केही प्रकाशन गृह आउनुभएको छ। अघि हामीले अर्चनाजीको फुटेज पनि हेऱ्यौँ, उहाँले आफैले एउटा चाहिँ अक्षर क्रिएसन्स भन्ने के प्रकाशन संस्था खोल्नु भएको छ र उहाँले प्राय महिला लेखकहरूको कृतिहरू छापिरहनुहुन्छ। उहाँले नै फेरि अर्को एउटा आह्वान समूह भनेर उहाँले कुमारी लामा, उमा सुवेदीहरू मिलेर चाहिँ एउटा समूह बनाउनु भएको छ। उहाँले लेखनमा महिलाका मुद्दाहरूलाई उठाएर बहसमा ल्याइरहनु भएको छ, पछिल्लो समयमा गरिरहनु भएको छ। मेरो चाहना के छ भने त्यस्ता फोरमहरूलाई चाहिँ हाम्रा महिला लेखक साथीहरूले चाहिँ प्रयोग गर्नु पर्यो, उहाँहरूले गरिरहेका प्रयासहरूलाई प्रोत्साहित पनि गर्नु पर्यो, त्यस्ता बहसहरूमा सहभागी हुनु पर्यो र त्यसलाई चाहिँ प्रमोट गर्ने चाहिँ उहाँहरूले पनि सोच्नु पर्यो।
ज्ञानुजी, महिला साहित्यकारहरूको एकिन विवरण छ प्रज्ञा प्रतिष्ठानसँग?
अहिले चाहिँ हामीले अहिले आएर नारी साहित्यकारहरूको परिचय कोष भन्ने एउटा निकाल्दैछौँ मेरो विभाग अन्तर्गतै। नेपालीको मात्रै होइन कि कुनै पनि भाषामा साहित्य लेखिरहेको नेपालका नारीहरूको एउटा समग्र परिचय हुने खालको एउटा ग्रन्थ चाहिँ एकाडेमी जस्तो संस्थाले निकाल्नुपर्छ भनेर त्यो कुरा अगाडि बढाइकन अहिले त्यो काम हामी गर्दैछौँ। त्यो किताब चाहिँ प्रेसमा गएको छ, अलि अगाडि निस्किन्थ्यो, यो भुइँचालो आदि इत्यादि कारण पनि रोक्यो, त्यो किताब निस्किन्छ। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि नेपालका नारी साहित्यकारको इतिहासको कुरा छ नि, अहिलेसम्म नेपाली साहित्यको इतिहास भनेको चाहिँ अधकल्चो इतिहास मात्रै छ, अपुरो इतिहास मात्रै छ। सिङ्गो नेपाली साहित्यको इतिहासको लागि अहिले चाहिँ तत्कालको एउटा पोजिटिभ डिस्क्रिमिनेसनको त्यो नीतिलाई पनि अवलम्बन गरिकन नारी साहित्यकारहरूको मात्रै इतिहास पनि लेखिनुपर्छ भन्ने पनि मेरो मान्यता छ। र त्यो क्रममा चाहिँ एकाडेमीले पनि काम गरिरहेको छ, एकाडेमीले आफै पनि काम गरेको छ र एकाडेमीले बाहिर बसेको संस्थाहरूलाई संस्थागत रूपमा जस्तो गुन्जनले यो खालको प्रपोजल अगाडि ल्यायो, नारी साहित्यकारहरू, नेपालका नारी साहित्यकारहरूको इतिहास नालीबेली खोत निकाल्ने भनेर प्रपोजल राख्दाखेरि एकाडेमीले सपोर्ट गर्यो, त्यसलाई आर्थिक सपोर्ट एकाडेमीले गर्यो, त्यसरी पनि एकाडेमीले सहयोग गरिरहेको छ।
हजुर, अन्त्यमा ज्ञानुजी, हजुर, यहाँले अघिदेखि राज्यले सरकारको दायित्व भन्नुभएको छ नि, अब कसरी उहाँहरूको सङ्ख्यात्मक गुणात्मक वृद्धि गर्नलाई कसले के गर्नुपर्छ?
तर मलाई यो नयनजीको कुरालाई नै फेरि टेक्दै बोल्न मन लाग्यो। राज्य जबसम्म सचेत हुँदैन नारी इस्युप्रति तबसम्म नारी साहित्यकारहरू अगाडि आउन सक्दैनन् भन्ने जुन कुरा भयो उहाँले, राज्य बिचरा कसरी सचेत होस्, राज्यको डाडुपन्यु चलाउने व्यक्तित्वहरू जो छ त्यो त पुरानै मानसिकतामा छन्, उनीहरूले त नारीहरूलाई अहिले पनि बिचराकै रूपमा हेरिरहेछन्। त्यो राइट बेस एप्रोचबाट नारीको अधिकारलाई हेर्ने त त्यो मान्यता मानसिकतै उनीहरूको बनेको छैन भन्दाखेरि म त घुमाएर साहित्यकारकै भूमिका हो, तिनलाई पनि राइट ट्र्याकमा ल्याउनु चाहिँ साहित्यकारहरूकै भूमिका हो। किन भन्दाखेरि साहित्यकारहरू भनेको एउटा परामर्शदाता पनि हो, साहित्यकारले साहित्य लेखेपछि तपाईँले लेखेको राम्रो साहित्य पढेपछि सम्बन्धलाई हेर्ने, जीवनलाई हेर्ने मेरो नजरिया नै परिवर्तन हुन्छ। त्यस कारणले अबको साहित्यकारहरूको मुख्य दायित्व चाहिँ, म पनि लेख्ने मान्छे भएको हुनाले मेरो पनि र सबैजना साहित्यकार हामीहरू कलमकर्मीहरू, शब्दकर्मीहरूको मुख्य दायित्व भनेको समाजलाई, समाजको यो पुरानो पुरातन सोच जुन छ त्यो सोचलाई परिवर्तन गर्नको लागि पहल हुने किसिमले हामीले चाहिँ विचारहरू प्रवाह गरौँ आफ्नो कृतिहरूमा।
यहाँको व्यक्तिगत पहल के हुन्छ? हस्
यो समाज परिवर्तनको आवश्यकता जुन छ यो आवश्यकतालाई पनि साहित्यकारले नै अगुवाई गरेर अगाडि जानुपर्छ। फेरि घुमाएर दायित्व चाहिँ हामीलाई नै आएको छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा समकालीन साहित्यमा नारी हस्ताक्षरका बारेमा छलफल गऱ्यौँ। कार्यक्रममा आइदिनु भएकोमा कवि सरस्वती प्रतीक्षा, आख्यानकार नयनराज पाण्डे र समालोचक प्राध्यापक डाक्टर ज्ञानु पाण्डे, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा साहित्य सृजनामा क्रियाशील व्यक्ति र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।